दर्शकवृन्द नमस्कार, रियल फेसमा तपाईलाई स्वागत छ। म प्रेम बानिया। आज रियल फेसमा नेपालका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
व्यस्त व्यस्त हुनुहुन्छ, धेरै लामो सङ्घर्षपछि एउटा सफलता प्राप्त भए जस्तो भएन तपाईँलाई?
व्यस्त पनि छु, खुसी पनि छु र जनतामा खुसी साटासाट पनि गरिरहेको छु र लामो समयको सङ्घर्ष पश्चात निजामती सेवा ऐन चौथो संशोधन पारित भएको छ।
म सिधै विषयमा प्रवेश गर्छु। निजामती सेवा ऐन चौथो संशोधन विधेयक मंगलबार राष्ट्रपतिबाट प्रमाणीकरण भएकाले अब राजपत्रमा प्रकाशित भएको 30 दिनभित्र डीभी र पीआर लिएको छ भने खारेज गर्न समय दिइने र त्यसो नगरे त्यसको 3 महिनाभित्र कारवाही गरिने जो भनिएको छ, यति गरियो भने ठुलै कुरा जितिन्छ जस्तो लागेको छ हैन तपाईँलाई?
मलाई ठुलो कुरा केमा जितिन्छ भन्ने लागेको छ भने राष्ट्र सेवक भनेर शपथ लिइसकेपछि राष्ट्रको सेवा गर्नुपर्छ र राष्ट्र जुन राष्ट्रमा सेवा गरिरहेको छु, जहाँको चाहिँ जनताको मेहनत पसिनाबाटको कर ट्याक्सबाट चाहिँ सेवा सुविधा लिइरहेको छु, त्यही राष्ट्रप्रति वफादार भएन, त्यही राष्ट्रप्रति तोकिएको जिम्मेवारीप्रति आफ्नो जिम्मेवारी बोध गरेन र त्यसपछि आफूले खाएको शपथलाई बिर्सिदियो भने त्यो राष्ट्र बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि यही कुरालाई चाहिँ ध्यानमा राखेर निजामती सेवा ऐनको चौथो संशोधनमा यो व्यवस्था गरिएको छ।
तपाईले सरकारी सेवामा रहेका कर्मचारीहरूका लागि त यो गर्नु भएन, तर क्याबिनेटमा सँगसँगै अङ्कमाल गरेर विविध मिटिङहरूमा जो बस्नुहुन्छ, तपाईले सधैँ जसो क्याबिनेटमा अङ्गालो हाल्ने मन्त्रीका डीभी,पीआर चाहिँ के गर्ने, पूजा गर्ने?
अब अहिले यो मूल ऐनको रूपमा निजामती सेवाबाट प्रवेश गरेको छ र अब सरकारले केही नेपाल ऐन संशोधन गर्ने विधेयक तयार गर्छ र त्यसमा छोटो छोटो रूपमा जस्तै नेपाली सेना, सुरक्षाका नेपाल प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान लगायत अन्य सेवाहरू छन्, जस्तै न्याय सेवा छन् देखि लिएर विश्वविद्यालयमा काम गर्ने प्राध्यापकहरू, विद्यालय शिक्षकहरूमा समेत लागू हुने गरी र नेपाल सरकारले एक रुपैयाँ पनि अनुदान दिएर सेवा सुविधा लिइरहेका संस्थानहरूमा पनि लागू हुने गरिकन केही नेपाल ऐन संशोधन हुन्छ र त्यसबाट चाहिँ डीभी,पीआर ग्रीन कार्ड लिनेहरू राष्ट्र सेवामा रहन सक्दैन।
मेरो सिधा प्रश्न थियो कि मन्त्रीज्यू, तपाईलाई क्याबिनेटभित्रै तपाईलाई थाहा छ कति मन्त्रीहरूसँग डीभी,पीआर छ,
मलाई अहिले कति मन्त्रीसँग डीभी,पीआर छ मलाई थाहा छैन।
अथवा तपाईँ त्यता जान चाहनु भएन, हैन?
मैले चाहिँ अहिले राष्ट्र सेवकको सन्दर्भमा यो कुरा अगाडि बढेको छ। अब निकट भविष्यमा राजनीतिक पार्टीसँग सम्बन्धित ऐन पनि आउनेछ र त्यतिखेर राजनीतिक पार्टीहरूभित्र राजनीतिक क्षेत्रबाट पनि डीभी,पीआर मुक्त बनाउनु पर्छ भन्ने लागेको हुनाले गर्दा अब देशमा कुनै सांसद, कुनै चाहिँ मन्त्री अथवा कुनै राजनीतिक पार्टीको नेता अरू देशको आवासीय अनुमति पत्र लिएर अनि नेपालमा चाहिँ जनताको सेवा म गर्दैछु भन्न सक्दैन। त्यसै कारणले गर्दा
मेरो सवाल सिधै छ मन्त्रीज्यू, त्यति धेरै घुमिरहनु पर्ने सन्दर्भ छैन कि अख्तियारलाई ठुला माछा चाहिँ छोडेर साना माछा मात्रै समात्यो भनेको जस्तै सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले उठाइरहेको अभियान पनि मन्त्रीहरू अथवा ठुला मान्छेहरूतिर केन्द्रित नभई जो होचो उसकै मुखमा घोचो भनेको जस्तो यो 20-30 हजार तनाखा खाने कर्मचारीहरूलाई न्याक्ने काम गर्नुभयो भन्ने आरोप छ तपाईँलाई भन्ने प्रश्न तपाईँलाई दिएको मैले।
मलाई इतिहासको कालखण्डमा नेपालका प्रधानमन्त्रीले समेत लिएका रहेछन् नेपालका मुख्य सचिवले पनि लिएका रहेछन्, नेपालको प्रधान न्यायाधीशले पनि लिएका रहेछन्। अब देशको प्रधानमन्त्रीले राष्ट्रप्रति जिम्मेवार नहुने हो, देशको मुख्य सचिव राष्ट्रप्रति जिम्मेवार नहुने हो, देशको चाहिँ राजदूतहरू राष्ट्रप्रति जवाबदेही नहुने हो भने हामीले सडकमा सडक मजदुरहरू, चना चटपटे बेच्ने श्रमिकहरू र खेतमा काम गर्ने ने गरिब किसानहरूलाई तिम्रो कारणले यो देश बनेन भन्न सक्छौँ कि जो जति नीति निर्माणमा र सेवा प्रवाहमा जसको जति भूमिका छ त्यही अनुसारले खोजी गर्नुपर्छ। त्यस कारणले सुरुवात निचामती सेवाबाट भएको छ। किन भन्दा म अहिले सामान्य प्रशासन मन्त्री छु, मलाई दिइएको कार्यक्षेत्र सामान्य प्रशासन मन्त्रालय हो। यहाँबाट प्रवेश गरेर, मूल ढोकाबाट प्रवेश गरेर कोठा कोठा र चोटा चोटामा हरेक ठाउँमा चाहिँ यो पुग्नेछ।
यो आवेदनको लागि प्रक्रियामा गएका मान्छेहरूलाई पनि हामी कारवाही गर्छौँ भनिदिनु भयो।
हामीले आवेदन अहिले दिएकालाई पनि आवेदन फिर्ता लिनुहोस् भनेर समय दिएका छौँ। अब भविष्यमा आवेदन दिन पाइँदैन भन्यौँ।
तर तपाईँको यही सन्दर्भलाई काट्ने अर्को विषय चाहिँ के छ भने आजसम्म त नेपालमा त्यस्तो कानुन थिएन कि हिजोको दिनसम्म कि डीभी,पीआर भर्नै नपाइने भनिएको थिएन नि। डीभी,पीआर भर्न पाइने कानुनी व्यवस्था भएको अवस्थामा डीभी,पीआर लिएका मान्छेहरूलाई तपाईँ अहिले आएर कारवाही गर्ने?
त्यसै कारणले पहिला लिएकोलाई अहिले चाहिँ छुटको व्यवस्था गरिया छ। अहिले 60 दिन त्यही कारणले दिएको हो। यदि 60 दिन नदिएको भए यो प्रश्न गर्न मिल्थ्यो, होइन भने अहिले रोज्नुहोस्, देश रोज्ने हो कि परदेश रोज्ने हो? देशको सेवा गर्न रोज्ने हो कि परदेश जान रोज्ने हो? ग्रीन कार्ड डीभी,पीआर रोज्ने हो कि सरकारी जागिर रोज्ने हो? यो छुट दिएको छ।
नितान्त व्यक्तिगत तपाईँ मन्त्रीको कुर्सीभन्दा बाहिर आएर यसको जवाब दिनुहोस्। भित्री मनमा तपाईँलाई कतै यस्तो लागेको छ कि कतिपय कर्मचारीहरू जो रिटायर्ड लाइफ चाहिँ पछि विदेशमा गएर बिताउला, तर नेपालमा रहन्जेल, सेवामा रहन्जेल चाहिँ म यो कुर्सीमा रहन्जेल चाहिँ इमान्दार भएर देशको काम गर्छु भनेर इमान्दार काम गरिरहेका कर्मचारीहरूलाई त तपाईँको यो अभियानले लखेट्ने काम गर्यो होइन?
एउटा कुरा के हो भन्दाखेरि मैले प्रष्ट रूपमा उठाएको छु कि राष्ट्र सेवकहरू बाँचिन्जेल राष्ट्र सेवामा लाग्नुहोस् भनेको छु। त्यसै कारणले गर्दा अहिले त्यसको पनि शुभारम्भ गरिएको छ।
जो तपाईँले शब्द प्रयोग गर्नुभयो नि बाँचुन्जेल भनेको,
बाँचुन्जेल राष्ट्रको निम्ति, किनभने बाँचुन्जेल राष्ट्रको कर ट्याक्सबाट उठेको सेवा सुविधा लिने व्यवस्था अहिले छ। त्यस कारणले गर्दा अहिले पूर्व राष्ट्र सेवकहरूको विशिष्ट श्रेणीको एउटा चाहिँ व्यवस्था गरिएको छ र त्यसमा प्रष्ट रूपमा हामी भनेका छौँ।
तर नि मन्त्रीज्यू, बाँचुन्जेल भन्ने शब्द तपाईँलाई प्रयोग गर्न छुट छैन यसकारण कि हरेक मान्छेको आफ्नो जिन्दगी हुन्छ। उसले 20 वर्ष सेवा सरकारको गर्यो र जनताको सेवा गर्यो सरकारी सेवामा रहेर, त्यसपछि म मेरो रिटायर्ड लाइफ चाहिँ म अमेरिकामा बिताउँछु, क्यानाडामा, अस्ट्रेलियामा बिताउँछु भन्न नपाउने?
अहिले रिटायर लाइफ बिताउनको निम्ति अहिले यो चाहिँ ऐनमा प्रतिबन्ध लगाइएको छैन, तर के हो भने लगाउँदा राम्रो हुन्थ्यो। घुम्नलाई रोक लगाएको छैन र त्यसपछि
आज त देश भनेको अथवा मान्छेको जीवन भनेको त धेरै फराकिलो भइसक्यो नि त मन्त्रीज्यू।
होइन, फराकिलो त आकाश छ, आकाशमा उड्दा हुन्छ नि त, आकाशमा उड्दा हुन्छ नि। एउटा भनाइ छ नि, कितनी चिरिया उरे आकाश फिर्ता करे धरती काश। मैले यसैले भनिरहेको छु, जुन बेला चाहिँ काम गर्नुपर्ने बेला हो त्यो बेला चाहिँ विदेशमा नेपालको सेवा नगर्ने, अनि जुन बेला चाहिँ मर्ने बेला हुन्छ अनि चाहिँ नेपालमा मर्न पाऊँ भन्ने हुन्छ। जुन बेला केही गर्न नसक्ने हुन्छ त्यो बेलामा चाहिँ नेपाल मेरो शरण स्थल हो भन्ने, अनि नेपालको निम्ति केही योगदान नगर्ने, अनि चाहिँ नेपाल चाहिँ शरण स्थल कसरी हुन सक्छ? त्यस कारणले विदेशमा पठाउने हो भने सरकारले पठाउँछ, सरकारले पठाउँछ।
त्यसकारण म सेल्युट गर्छु। अहिले पनि मलाई दुःख लाग्छ कि अरबमा लाखौं युवाहरू मेहनत पसिना बगाइरहेछन्, तर उनीहरूको एक रुपियाँ पनि विदेशमा रहँदैन, सबै स्वदेशमा आउँछ। स्वदेश निर्माणको निम्ति हो। मैले यो पनि क्याबिनेटमा प्रस्ताव अगाडि सारेको छु। अहिले नीति तथा कार्यक्रममा पनि छ, श्रम ब्याङ्क मार्फत आइरहेको छ कि आगामी 10 वर्षभित्र अरबमा रहेका सम्पूर्ण युवालाई नेपाल फर्काउनुपर्छ र नेपालमा उहाँहरूलाई काम दिनुपर्छ र नेपालको विकासमा उहाँहरूको जुन ऊर्जाशील शक्ति छ, श्रम छ, त्यो प्रयोग गर्नुपर्छ।
ठिक छ, तपाईँको भित्री चाहना मनमा यो कुरो मजबुत छ कि देशलाई माया गर्नुपर्छ अथवा देशमा समय खर्चिने बेलामा, पाखुरामा बल भएको बेलामा देशमै केही गर्नुपर्छ, यसमा कसैको दुई मत छैन। अब तपाईँ यो बताइदिनुहोस् कि तपाईँ यति लामो समय, कति महिना भयो अरे तपाईँ यो अभियानमा लाग्नुभएको?
यो झन्डै झन्डै चाहिँ 15 महिनापछि सफल भयो।
15 महिनासम्म एउटा मिसनमा लाग्नुभयो। एउटा मन्त्रीको मूल मिसन नै यही हो भने तपाईँले को कोसँग डीभी,पीआर रहेछ, कति मान्छेसँग डीभी,पीआर रहेछ भन्ने थाहा पाउनुभयो?
मसँग अहिले 600 व्यक्तिहरूको
नाम लिस्ट छ?
आवेदन उजुरको रूपमा आएको छ, त्यो बन्द खाममा छ। मैले इतिहास पल्टाउँदा नेपालको पूर्व प्रधानमन्त्रीले लिएको रहेछ।
म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्दछु ती पूर्व प्रधानमन्त्रीको नाम भनिदिनको लागि।
तपाईँ हेर्नुहोस्, तपाईँले इतिहासमा खोज्नुहोस्, पूर्व प्रधानमन्त्रीको खोज्नुहोस्, पूर्व प्रधान न्यायाधीशको खोज्नुहोस्, अहिले पूर्व मुख्य सचिव अहिले विदेशको पीआर लिएर बसिरहेका छन् कि छैनन् विदेशमा?
सचिव, तपाईँलाई म विनम्रतापूर्वक यो विशेष सो मार्फत आम जनतामा ती केही नामहरू जो दृष्टान्तका लागि प्रस्तुत गरिदिनको लागि अनुरोध गर्दछु।
मैले भन्नै पर्यो भने आज तुलसी गिरीजी कहाँ हुनुहुन्छ? आज कहाँ हुनुहुन्छ? सोध्नुहोस्। भोजराज घिमिरेजी कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? सोध्नुहोस्। अहिले केही केही त प्रधान न्यायाधीश बितिसक्नु भएको छ है, बितिसक्नु भएको छ। अहिले यही कारण कुमार लामा चाहिँ यस्तै स्थितिमा हुनुहुन्छ। तपाईँ सोध्नुहोस्, नेपालको राजदूतले ब्रिटेनमा शरण लियो कि लिएन? यही पीआरको कारणले लिएको हो शरण। देशको बेइज्जत भएन? त्यस कारणले गर्दाखेरि देशको बेइज्जत गर्ने निजी लाभको निम्ति कसैलाई छुट छैन, कसैलाई छुट छैन, छुट दिनु हुँदैन।
अलिक खुल्ला रूपले, अनौपचारिक रूपले नै म नाम खोजिरहेको छु मन्त्रीज्यू।
अनि नाम त हेर्नुहोस् न, पूर्व राजदूत जसले आफूलाई जुन देशमा नेपालले राजदूत बनाएर पठाए त्यहाँ उनले चाहिँ पीआर लिए र म त्यहाँ चाहिँ त्यही बसोबास गरे, त्यो नाम सार्वजनिक रूपमै आएको छ। सायद मुरारी राज हो कि भन्ने मेरो अनुमान
अनि त्यसपछि कुमार लामा नेपाली सेनाका कर्णेलको पनि कुरा गर्नुभयो।
हो।
तपाईँको यो अभियानले नेपाली सेनाका उच्च पदस्थ अथवा नेपाल प्रहरी सुरक्षासँग सम्बद्धहरूलाई पनि इङ्गित गरेको हुनाले त्यस्ता कोही पूर्व प्रधान सेनापति अथवा पूर्व प्रहरी प्रमुख जस्ताहरूको नाम पनि छ तपाईँसँग?
होइन, सुरक्षाका प्रमुखहरूको नाम मैले पाएको छैन, तर सुरक्षाभित्र पनि केही मान्छेहरू छन्।
तर यत्रो अध्ययन गरिसकेपछि
त्यसै कारणले यही महिनाभित्र सशस्त्र प्रहरी नियमावली चाहिँ नेपाल सरकारले संशोधन गरेको छ। सशस्त्र प्रहरी नियमावलीमा डीभी,पीआर ग्रीन कार्ड
सशस्त्रले सुरक्षा सङ्गठनमा पहिलो पटक यो संशोधन गर्यो।
पहिलो पटक गर्यो। राष्ट्र ब्याङ्कले त्यहाँ पनि लागू गर्यो, किनभने एक समयमा राष्ट्र ब्याङ्कका डिपुटी गभर्नरले शुद्ध चाहिँ ग्रीन कार्ड लिएका थिए। त्यति मात्रै होइन, नेपाल टेलिकमले पनि आफ्नो विनियम मार्फत यो लागू गरेको छ। यो गलत भएको भए यसको प्रभाव अन्यत्र पर्ने थिएन। निजामती क्षेत्रमा मात्र प्रभाव परेको छैन। आज जनताको पंक्तिमा सोध्नुहोस्, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछ सी भनेछ मूल मन्त्र, त्यो भावनाको परिपालना गरेको छ कि के गरेछ? राष्ट्रलाई धरौटी राखेर निजी स्वार्थमा चहारी हिँड्नेहरूलाई दण्डित गर्नुपर्छ, कुनै छुट दिनु हुँदैन।
तपाईमा जुन खालको वाक प्रवाह भन्छ नि, शब्द प्रवाह भित्रैबाट आइराखेको छ, तपाईँको बोलीबाट म आभास लिइरहेको छु। देशलाई माया गर्ने नै खालको भाव र शब्द जो तपाईँ व्यक्त गरिराख्नु भएको छ, छातीमा हात राखेर नढाँटिकन एउटा कुरा चाहिँ भनिदिनुहोस्, यति लामो अध्ययनपछि तपाईँलाई पनि क्याबिनेटभित्रका केही मान्छेहरूको नाम थाहा छ जोसँग डीभी र पीआर छ?
यदि सञ्चार माध्यमहरूमा आएका कुराहरू सत्य छन् भने प्रधानमन्त्रीज्यूले खोजी गर्नुपर्छ र प्रमाणित भयो भने क्याबिनेटको मन्त्रीलाई राख्ने नराख्ने काम मूल प्रधानमन्त्रीज्यूको जिम्मेवारीभित्र पर्छ।
कानुनले त अहिले मन्त्रीहरूलाई तपाईँले भने जस्तो कारवाही गर्ने अख्तियारी दिएको छैन।
कानुनले दिया छैन, तर मोरल बाउन्ड छ।
कानुन त साना सानालाई लगाउने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू, मन्त्रीहरूले लगाउने कानुन संशोधनको त कुरै गर्नु भएन।
होइन, मैले हो होइन, त्यसैले मैले भनिसके कि राजनीतिक पार्टीसँग सम्बन्धित राजनीतिक क्षेत्रमा पनि लागू हुने गरिकन कानुन आउँछ भनेर मैले भनिसकेँ। मैले कुनै क्षेत्रले छुट पाउनुपर्छ मैले भनेको छैन, तर अहिले सुरुवात निजामती क्षेत्रबाट गरिएको छ। एकैचोटि यहाँलाई भोक लाग्यो भने थालमा दाल भात तरकारी अथवा मासु अथवा चटनी राख्नुभयो भने थालै मुखमा घोप्टाउनु हुन्न, गाँस गाँस बनाएर अनि खाने हो। होइन भने गाँस बनाइएन भने सब कुरा पोखिन्छ पनि र ज्यान पनि जान सक्छ।
जो कर्मचारीहरू छन् तपाईँले कति सङ्ख्यामा अनुमान गर्नुभएको छ एकातिर होला र यसको तथ्य अर्कोतिर पनि हुनसक्छ, तपाईँले सोचेको भन्दा बढी पनि हुनसक्छ,
हो, यथार्थ आउन बाँकी छ।
बाँकी छ। यस्तो अवस्थामा ती कर्मचारीहरूले राजीनामा दिए मानौ र पीआर डीभी रोजेर चाहिँ अर्को देशमा गए भने त्यसले देशलाई पुरापुर फाइदा गर्छ भन्ने आधार के छ तपाईँसित?
एउटा कुरा के हो भने राजीनामाको लहर पनि सुरु भएको छ अहिले, छ केही छ।
अहिले जस्तै मन्त्रालयमा दैनिक
नेपाल रोज्न चाहेन, कसैले विदेशको ग्रीन कार्ड रोज्न चाहे, कसैले डीभी रोज्न चाहे, कसैले पीआर रोज्न थाले। हो,
रोज्छन् मन्त्रीज्यू, जुन देशमा कर्मचारीको तलब 20,000 30,000 भन्दा बढी छैन त्यहाँ आफ्नो यसपटकको बजेटको पनि आलोचना भयो, आफ्नो जीवन चलाउन नसक्ने देशमा बस्नुभन्दा आफ्नो सुरक्षित जीवन त खोज्छन् नि मान्छेले मन्त्रीज्यू।
जसबाट एउटा कुरा के हो भने सुरक्षित जीवन खोज्छन्, खोज्दैन भने होइन। त्यसै कारण सरकारले आफ्नो क्षमता अनुसार सेवा सुविधा दिन्छ, तर केही केही होइन।
त्यस्तो त छैन, त्यस्तो त छैन। मुख्य सचिवको तलब कति हो भन्नुहोस् त?
मुख्य सचिवको तलब कति हो? नेपाली जनताको आय स्तर कति हो? नेपाली जनताको आय स्तर कति हो? भिख मागेर घिउ खानु हुँदैन भने हो, मलाई हो, म चाहिँ यो देशको निम्ति मलाई यो देशले तलब दिन सकेन, त्यसकारण म परदेश जान्छु।
हो, त्यही आय स्तर नभएकोले आय स्तर खोजिराखेको छ मान्छेले।
जान कसलाई रोकिया छ र? तर यो देशको जनताको सेवा सुविधा जुन ट्याक्सबाट छ त्यो लिन पाउनु हुँदैन,
हो, मैले यही प्रश्न गरेको कि हो ठिक छ, छोड्यो।
लिन पाउनु हुँदैन। र कतिपयलाई लाग्छ
मान्नुहोस् मन्त्रीज्यू, मान्नुहोस् मन्त्रीज्यू, तपाईँको मन्त्रालयको सचिवको, यो हामी स्वैर कल्पनामा छौँ, सचिव तपाईँको मन्त्रालयको सचिवसँग पीआर छ अमेरिकाको भने उसले म ल ठिक छ मन्त्रीज्यूले अथवा नेपालमा यो कानुन आयो यस अनुसार म नेपालको जागिर छोडिदिन्छु, म जान्छु अमेरिका अथवा क्यानाडा जहाँसुकै होस् भनेर नेपालमा राम्रा काम गरिरहेका मान्छेहरूले पनि छोडेर गयो भने त्यसले नेपाललाई फाइदा गर्छ कि हानि गर्छ भनेको मैले।
हो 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 हो, राम्रा राम्रा काम गर्ने मानिसहरू पनि 101 विज्ञहरू नेपालमा सेवा गर्न अवसर नपाएर बाहिरिएका छन्।
नेपालमा सेवा गर्नेलाई नेपालले आकर्षित गर्ने हो। यही सन्दर्भमा म भन्न चाहन्छु,
त्यही विकर्षण गर्यो के
एकजना तपाई हामीले चिनेकै मान्छे, पूर्व मन्त्री गोविन्दराज जोशीजीको छोरा, अमेरिकाको ग्रिन कार्ड त्यागेर इन्जिनियर जस्तो मान्छे म राष्ट्रको सेवामा आए, म राष्ट्रको सेवामा आएँ भनेर ग्रिन कार्ड त्यागेको कपीसहित मेरो क्वार्टरमा आए। त्यस कारणले गर्दा म गौरव गर्छु, संसारभरिबाट नेपाल आएर नेपाल बनाउनको निम्ति म चाहिँ आएँ, त्याग र समर्पण गर्नको निम्ति म तयार छु भनेर आएँ। यदि त्याग र समर्पण नगरेको भए गौतम बुद्धलाई आज दुनियाँले चिन्ने थिएन, तपाई हामीले पनि चिन्ने थिएनौँ। तर नेपाल होइन, संसारभरि मेरो निजी सुखको निम्ति म जहाँ पनि जान्छु, जे पनि गर्छु, नेपालप्रति मेरो दायित्व र जिम्मेवारी छैन भनेर बुझ्छ भने तिनले नेपाल बनाउँछ भने होइन। मैले भनेको छु कि नेपालमा जन्मिँदैमा, नेपालको नागरिकता मात्र लिँदैमा नेपालीको कर्तव्य पुरा हुँदैन। त्यसकारण नेपाली हुँ भन्नेले नेपालको विकास निर्माणमा समृद्धिमा आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्छ। र मैले भन्ने गरेको छु, भूपू नेपालीबाट नेपाल बन्दैन र विदेशमा गएर त्यहाँदेखि चाहिँ
तपाईँ नेपालीलाई, जिन्दगीलाई, नागरिकतालाई यसरी वर्गीकृत गरेर यस्तो ट्याग लगाइदिइराख्नु भएको छ। विदेश जानु भनेको, डीभी,पीआर लिनु भनेको यस्तो ठुलो अपराध हो, मानुस त्यसलाई गोली ठोकेर मारिदिनुपर्छ। यो पनि बढी भयो कि मन्त्रीजी?
होइन, मैले त्यो भनेकै छैन,
तपाईँको लाइन त्यतातिर कडा रूपमा गइरहेछ के?
होइन, त्यो रूपमा मैले भनेकै छैन। नेपाली जनताको मेहनत पसिनाको फल लिएर विदेशमा निजी स्वार्थमा, निजी लाभको निम्ति, निजी उन्नतिको निम्ति नेपाली जनताको मेहनत र पसिनाको कमाई लगाउनु हुँदैन। यदि सरकारले पठाउने हो, सरकारको प्रतिनिधिको रूपमा जाने हो भने त्यो नेपाली जनताको भावना अनुसार काम गरेको हुन्छ।
तपाईँको आफ्नो यो निर्णयले धेरै मान्छेहरूलाई राम्रो मौका मिलेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? यसको नकारात्मक असर तपाईँले कहिले अनुमान गर्नुभएको छ?
मैले नकारात्मक असर पर्दैन र मैले भन्ने गरेको छु, संसारभरिबाट, संसारका राम्रा राम्रा युनिभर्सिटीबाट टप गरेका व्यक्तिहरू अहिले ग्रुप बनाएर भोलन्टियरको रूपमा नेपालमा खटिरहेका छन्। तिनीहरूलाई पनि यदि हामीले ठाउँ दियौँ भने नेपाल निर्माण हुन्छ। तर नेपालमा ठाउँ लिएर अनि चाहिँ विदेशमा गएर अनि विदेशमा निजी स्वार्थको निम्ति लाग्नेहरूलाई कुनै ठाउँ दिइँदैन,
यसको कुनै नकारात्मक असर छैन त्यसो भए।
कुनै नकारात्मक असर छैन। र यदि डीभी,पीआर ग्रिन कार्ड रोजेर गए भने त्यसबाट नेपाललाई कुनै घाटा लाग्दैन।
अनि यत्रो वर्षसम्म तपाईँले त्यही मान्छेलाई सरकारी पैसा दिएर विभिन्न तालिमहरूमा विभिन्न शिक्षा दिएर लगानी गर्नुभएको थियो नि, त्यो पनि त जाने भयो नि त।
सरकारले लगानी गर्यो, ट्रेन पनि गर्यो, तर के गर्यो भने उनले यहाँ चाहिँ जागिर, यहाँ सेवा कायम राखेर ओगटेर अनि विदेशमा निजी स्वार्थको निम्ति गयो।
अनि जानको लागि मौका दियो अहिले त।
त्यस कारणले नेपाल रोज्नुहोस्, हामीले भनिरहेका छौँ, नेपाल रोज्नुहोस्, नेपालको विकास निर्माणमा लाग्नुहोस्, जनताको सेवामा लाग्नुहोस्।
त्यस्तो स्पेसल तपाईँको अफर के छ त? मान्नुहोस् एकजना सरकारको सचिव जसको जागिर 18 वर्ष 15 वर्ष भइसक्यो, जागिरबाट निस्किने बेला छ, तपाईँले यो डिसिसन गरिदिनु भएको छ, उसलाई सजिलोसँग विदेश जान सजिलो भयो।
हो हो,
तपाईँको दक्षता अनुसार तपाईँ यहीँ बस्नुहोस्, सरकारी कर्मचारीहरू डीभी,पीआर छोडिदिनुहोस् भन्नको लागि तपाईँको आकर्षण के छ?
एउटा कुरा के हो भने पूर्व विज्ञहरूलाई, राष्ट्रसेवकहरूलाई थुप्रै राजनीतिक नियुक्तिहरू गरिएका छन्, संवैधानिक पदहरूमा राखिएको छ, थुप्रै राष्ट्र सेवाका प्राविधिक पदहरूमा राखिएका छन्। के रिटायर भए राखिएको छ, राखिन्छ भन्ने होइन, राखिएको छ।
त्यस्तो राख्न सकिन्छ भन्ने आशय होला होइन? तर
तर जसले म मेरो निम्ति यो देश केही होइन, मेरो निम्ति परदेश मात्रै ठिक कुरा हो भन्ने हो भने म नै उडेर गइसक्यो भने अनि उनलाई यहाँ चाहिँ जबरजस्ती डोरीमा बाँधेर राखेर राष्ट्र निर्माण हुँदैन।
अब छोटो छोटोमा केही जवाफहरू दिनुहोला। यो प्रक्रिया अगाडि बढ्यो, राजपत्रमा प्रकाशित भइसकेपछि त्यसको सरदर 3 महिनाको अवधिमा छोड्नेले जागिर छोडेर जान्छन्, खानेले उताको डीभी,पीआर छोडेर यहाँ जागिर खान्छन्।
हो, स्पष्ट छ।
कुरो स्पष्ट छ हैन? यदि यो अवस्थाको बीचमा छोड्नेले छोड्दै जाँदा र जागिर खानेले उताको डीभी,पीआर छोडेर यहाँ बस्दै गर्दा
हो,
स्वस्फूर्त रूपमा उनीहरूले जो जागिर छोड्ने अहिले लहर चलेको छ भन्नुभएको छ, यसलाई हेरेर के सङ्केत गर्न सकिन्छ कि धेरै मान्छेहरूले उताको डीभी,पीआर छोड्लान् कि यताको जागिर छोड्लान्?
एउटा कुरा के हो भने हामीले देखिरहेको छौँ, मैले बारम्बार भनिरहेको छु, गोर्खा नदेख्ने, गोर्खाली हुँ भनेर लन्डनको सडकमा छाती पिट्ने लाई हामी के भन्ने, वा म भूपू नेपाली हुँ भन्ने युरोप अमेरिकाको सडकमा जे गर्न पनि तयार हुने, जे गर्न पनि तयार हुने, तर नेपालमा केही गर्न तयार नहुने लाई मलाई केही भन्न छैन।
ठिक छ, तर तपाईँले यस बीचमा चाहिँ धेरै पटक यो मन्त्री पद गुमाउनु पर्ने जस्तो अथवा मन्त्रालयबाट बिदा हुनुपर्ने जस्तो अनि धेरै मान्छेले धम्की दिएको जस्तो अभिव्यक्ति पनि दिँदै आउनु भएन। त्यस्तो के भयो तपाईँलाई कि डीभी,पीआर धारीहरूले नै खतरामा पारे अथवा तपाईँ भित्रैका मान्छेहरूले क्याबिनेट भित्रैबाट खतरामा पारे? के कारण तपाईँ त्यस्तो अप्ठ्यारोमा पर्नुभयो?
नबुझेकाहरूलाई बुझाउने काम गरियो, तर बुझी बुझी कतिपयले चाहिँ ज्यान मार्ने धम्की पनि दिए र उनीहरूले साँचो कुरा बताउँदैछु, तर मैले यही कुरा बुझेर मैले मेरो पार्टीमा मेरो यदि ज्यान गयो भने, यो विषयसँग जोडिएर मेरो ज्यान गयो भने हिम्मत हुनेले मलाई झन्डा ओढाउनु होला, होइन भने कोही पनि हिम्मत नगर्ने मान्छे भयो भने कसैले न कसैले मेरो लास खोलाको किनारमा त फाल्नु होला नि।
साँचो साँचो कुरा बताउँदै हुनुहुन्छ नि होइन?
मैले यही अभिव्यक्ति राज्य व्यवस्था समितिमा दिएको थिएँ।
होइन, मेरो प्रश्न कि तपाईँलाई यस्तो ज्यानै मार्छु भन्ने धम्की चाहिँ कसले दिन्थ्यो?
अब म अहिले व्यक्तिको नामहरू नभनौँ, कतिपय थुप्रै फोनहरू, कतिपय अदृश्य व्यक्तिहरू भेटेर पनि भनेका छन्। त्यस कारणले गर्दाखेरि मैले
भनेपछि सबै कुरा सुन्दा तपाईँ लोकप्रिय हुनको लागि चाहिँ यो काम गर्दै हुनुहुन्छ कि क्या?
हो, मलाई कतिले भन्दै थिए यो चाहिँ क्षणिक लोकप्रियताको निम्ति यो इस्यु उठेको हो, यो इस्युले सफलता प्राप्त गर्ने छैन। अब अहिले तपाईँ मलाई यो विधेयक पारित भएपछि मात्र लोकप्रियताको निम्ति यो उठाइएको हो या नेपालको समृद्धिको निम्ति, सुशासनको निम्ति, नेपालीलाई राष्ट्रप्रति गौरवान्वित गर्नको निम्ति, आफ्नो कर्तव्यप्रति कर्तव्यनिष्ठ बनाउनको निम्ति अनि आफ्नो जिम्मेवारी जुन सेवामा प्रवेश गर्दाखेरि खाएको शपथलाई सम्झाउनको निम्ति के को निम्ति मैले उठाएको छु। अब नेपाली जनताले मूल्याङ्कन गरिदिनेछन्, तपाईँ सञ्चारकर्मीहरूले पनि मूल्याङ्कन गर्नुपर्छ, किनभने यो विषयमा राज्यको चौथो अङ्ग तपाईँ सञ्चारकर्मीहरूबाट पनि मैले व्यापक सहयोग र समर्थन प्राप्त गरेको छु।
हामी तपाईँलाई शुभकामना दिन सक्छौँ कि तपाईँले जुन खालको पवित्र देशभक्त भावनाको एउटा उद्देश्य लिनुभयो र त्यो सफलतातिर अघि लम्किरहेको छ। तर म छोटो छोटोमा तपाईँको केही व्यक्तिगत कुराहरू जान्न खोज्दैछु। तपाईँ चप्पल लाउँदा लाउँदै मन्त्री भएको मान्छे, सार्वजनिक बस चढ्दा चढ्दै मन्त्री भएको मान्छे,
हो, मन्त्री घोषणा हुँदाखेरि म सार्वजनिक बसमै थिएँ।
अनि तपाईँ मधेसबाट एउटा सामान्य वर्गको परिवारबाट हुर्केको मान्छे, तपाईँको पढाइ कति छ रे?
हो, मैले चाहिँ स्नातक गरेको छु।
गर्नुभएको छ होइन? अनि धेरै सङ्घर्ष दुःख जीवनमा धेरै खालको आरोह अवरोह आयो होइन? तपाईँ ढाका टोपी सधैँ लाउनुहुन्छ क्यारे होइन?
हो, म प्राय लाउँछु।
अनि तपाईँको जुन भावावेश छ, जुन खालको अभिव्यक्ति छ, जो हामी सुन्छौँ, तपाईँभित्र नेपालीत्व अथवा स्वाभिमान, देशका लागि केही गरौँ भन्ने धारणा छ। तर एउटा कालखण्डले, एउटा समयले, तपाईँकै पार्टीभित्रको एउटा लिडरले त्यो मिलेको कारणबाट तपाईँ मन्त्री हुनुभयो। तपाईँको कार्यकालमा निजामती कर्मचारीहरूको लागि यो आयो। तर तपाईँको जुन सपना छ नि, त्यो सपना पुरा गर्नको लागि त अब तपाईँ 20 वर्षसम्म यो देशमा मन्त्री भइरहनु पर्ने जस्तो सपना छ।
म चाहिँ मन्त्री भइरहन्छु, यो कुर्सी मेरै निम्ति बनेको हो भन्ने म ठान्दिनँ। तर जहाँ रहन्छु, जति सक्छु इमान्दारीपूर्वक राष्ट्र र जनताको सेवामा निरन्तर लागिरहनेछु।
हस्, हामीलाई समय दिनुभयो, आफ्नो विचार व्यक्त गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद।
हस्।